भयो, बल्ल भयो।
नमस्कार, म वासु आचार्य। हामी लाइभ सुरु गर्दैछौँ। अलि प्राविधिक अलि मिल्दैछ, सबै मिलिरहेछ। ओके, हामी आज एन्जाइटी र डिप्रेसनको विषयमा, दुखी र आत्तिने र दुखी हुने एकैचोटि हुने कसरी हुन्छ, कसैलाई कसैलाई आत्तिने मात्रै हुने, कसैलाई दुखी मात्रै हुने, यी सबै विषयहरू कसरी हुन्छ, किन हुन्छ, यो मानसिक समस्याहरू कसरी उत्पन्न हुन्छ, अथवा मानसिक समस्या भएका साथीहरू आउनुभएको छ, आफ्नो मानसिक समस्या समाधान गरेको साथीहरूको पनि आज केही यो हामी विषयवस्तुहरू राख्नेछौँ। उहाँहरू आफ्नो समस्याले पीडित भएर, आफ्नो समस्याले ग्रसित भएर अहिले आफ्नो समस्या समाधान गरिसकेको स्थितिको सबै तपाईँहरूलाई आज म सुनाउँछु। भिडियो चाहिँ हामी यो मेरो पार्ट मात्रै देखिन्छ, सबैको भिडियो देखिँदैन। त्यो सबैको भिडियो देखाउन हामी अलि सक्दैनौँ पनि। क्यामेरा यता मात्रै फर्किरहेछ, डबल क्यामेरा छैन। तपाईँहरूले अडियोहरू सुन्नुहुन्छ, सबैको अडियो सुन्नुहुन्छ। त्यो अडियोमा तपाईँ क्वेसन राख्न सक्नुहुन्छ। ती क्वेसनले तपाईँको सकेको सम्बोधन गर्नेछौँ, सकेनौँ भने हामी त्यसलाई चाहिँ पछि कमेन्टमा अथवा पछि रिप्लाईमा दिनेछौँ। त्यो हामी रह्यो। आजको यो एक घन्टाको लाइभ हुनेछ। यो एक घन्टाको लाइभमा हामी मन, मनोविज्ञान, मनोरोग र मानसिक समस्याको उपचार, मनो उपचारहरूको विषयमा हामी छलफल केन्द्रित गर्नेछौँ। आज लगभग अलि व्यापक छलफल हुँदैछ। यो छलफल लाइभ हामी धेरै पछि आएको हौँ। यो लाइभमा चाहिँ तपाईँले सकेसम्म आफूले कमेन्टहरू गर्नुहोस् आफ्नो समस्याको विषयमा, आफ्नो विशेष गरी दिगदारीपन र बेचैन भने आत्तिने समस्याको विषयमा कमेन्ट गर्न सक्नुहुन्छ। यो कमेन्टमा चाहिँ हामीले सकेसम्म यहीँ सकेनौँ भने हामी यता पछि म्यासेज गर्ने चाहिँ बारम्बार भन्दैछु। मैले एकछिन कुरिरहेको छु, सबैजना अनलाइन आउनुहोस्, सबैजनालाई सेयर गरिदिनुहोस्। यो सेयर गर्दा सबैजनाले आज डिप्रेसन र एन्जाइटीको विषयमा, मिक्स एन्जाइटी डिप्रेसन पनि हुन सक्ने र एन्जाइटी पनि हुन सक्ने केसहरूको विषयमा हामी छलफल केन्द्रित गर्दैछौँ। कसै कसैलाई चाहिँ केही केहीलाई चाहिँ एकैचोटि डिप्रेसन र एन्जाइटी पनि हुन सक्ने सम्भावना हुन्छ। त्यो कसरी हुन्छ, किन हुन्छ र त्यो भएको प्रब्लम भएकोहरू, त्यो प्रब्लम भएकोबाट समाधान भएकोहरूको विषयमा हामी तपाईँको पीडित स्वयंलाई हामी लाइभमा राख्दैछौँ। यो लाइभ चाहिँ पीडित स्वयंको चाहिँ आउनेवाला छैन, मेरो मात्रै आउँछ। तपाईँले सबै अडियोहरू सुन्नुहुन्छ। हामी आजको छलफलले चाहिँ एउटा मानसिक समस्या कसरी समाधान भयो, यो टपिकमा आज हामी छलफल गर्छौँ। एउटा मानसिक समस्या कसरी समाधान भयो, एउटा मनोपीडा कसरी अन्त्य भयो, एउटा मनोरोग कसरी निको भयो, यो विषयमा हामी आज छलफल गर्दैछौँ। ठिक छ, मैले अलिकति भूमिका किन बाँधेको, अझै लाइभमा आउनेहरू धेरै हुनुहुन्छ, उहाँहरूको लागि सपोर्ट होस् भनेर। अनि अब हामी आज धनगढीबाट श्याम सर हुनुहुन्छ। श्याम सर चाहिँ लगभग एक वर्ष अगाडिदेखि पीडाको अवस्थामा हुनुहुन्थ्यो। श्याम सरले जति पीडा भोग्नुभयो, जो तपाईँहरूले पनि भोग्नुभएको होला, त्यो पीडा जुन श्याम शाही सरको पीडा, त्यो पीडाको अलिकति वर्णन गर्नुहुन्छ उहाँले। त्यो पीडा कसरी पीडित हुनुभयो, कसरी मजा आएन, कसरी गाह्रो भयो, कति नमजा आयो, कति विक्षिप्त भयो, कति दुःख पाइयो, त्यो पीडाले के के विषयवस्तुहरू उब्जाए, त्यो पीडाको समाधानका विषयहरू कसरी कसरी भए, त्यो समाधान गर्दा ताका कतिको अप्ठ्यारो भयो, कतिको सहज भयो, त्यो पीडाले के अर्थ लगाइदियो अहिले, अनि अहिले समाधान भइसकेपछि चाहिँ कस्तो महसुस गरिराख्नुपर्छ, के के हुन्छ जस्तो लागिरहेछ, के के हुँदैन जस्तो लागिरहेछ, कहाँ भ्रम रहेछ, कहाँ चाहिँ रियालिटी रहेछ, कहाँ चाहिँ तडपाइरहेछ, कहाँ चाहिँ विक्षिप्त रहेछ। विशेष गरी दिक्क लाग्ने, नमजा आउने, डर लाग्ने, छटपटी हुने, गाह्रो हुने, निन्द्रा नलाग्ने, एकदमै उकुस मुकुस हुने, एकदमै असहज हुने, जता गए पनि एकदमै विक्षिप्त मात्रै हुने, केही उपाय छैन जस्तो, अब म समाधान गर्न सक्दिनँ कि जस्तो, मबाट यो सम्भव छैन कि जस्तो, म त गयो अब मेरो जिन्दगी, मैले अब केही गर्न सक्दिनँ होला, मेरो जीवनमा म अब खालि डर मात्रै लाग्छ, खालि डर मात्रै लाग्छ, यति डर लाग्छ। यी सबै विषयमा आज बहस हुँदैछ। आज तपाईँलाई प्रत्यक्ष एकजना मानसिक समस्याले ग्रसित र आफ्नो समाधान भइसकेको एकजना दाई हुनुहुन्छ धनगढीबाट श्याम शाही, उहाँको बारेमा हामी छलफल गर्दैछौँ, उहाँको पीडाको बारेमा हामी व्याख्या गर्दैछौँ। तपाईँले सकेसम्म धेरै सेयर गर्नुहोस्। मैले बारम्बार भन्छु, यो सबै मानसिक समस्या भएकाहरूसम्म पुगोस्, यो सबै मनोपीडाहरू पीडाले ग्रसित भएकोहरूले यो भिडियो देख्नुहोस्। त्यो देखेपछि उहाँलाई उहाँको आफ्नो प्रब्लम पहिचान गर्न, यो आफ्नो आफ्नो प्रब्लमहरू बुझ्न, सबै प्रब्लमहरू मनन गर्न र आफ्नो समस्याहरू कसरी समाधान गर्ने भन्ने विषयमा उहाँहरूलाई पनि सजिलो होस् जो हेर्दै हुनुहुन्छ। यो पछि हामी युट्युबतिर पनि राखिदिन्छौँ, पछि हामी फेसबुकतिर पनि सेयर गरिदिन्छौँ। आजको लागि चाहिँ तपाईँहरूले त्यो भन्छौँ। अर्को हुनुहुन्छ दीपक दाहाल सर हुनुहुन्छ। उहाँ चाहिँ दीपक दाहाल सरले जुन हेटौँडा हुँदाखेरि को पीडाहरू उहाँले गर्नुहुन्छ। अर्को हुनुहुन्छ रूपक भाइ भन्नुभएको छ। रूपक भाइ चाहिँ पूर्व इलामको हुनुहुन्छ। रूपक भाइको यी सबै भाइहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ। यी सबैजना हामी अब सबैजना त बोल्नु जरुरी छैन, किनभने कोही आफ्नो प्रब्लम सल्भ पनि भएको छैन। आज सकेसम्म प्रब्लम सल्भ भइसकेकोहरू चाहिँ हामी मानसिक समस्या समाधान भएकाहरू, विशेषतः साइकोलोजिकल सपोर्ट र मेडिसिनको सपोर्टले आफ्नो मनोपीडा सर्लक्क घटाएर आनन्दको जिन्दगी जिरहेको सरहरूको विषयमा हामी केही सपोर्ट गर्दैछौँ। तपाईँलाई जति गाह्रो भयो नि, त्यो कसरी गाह्रो भयो, के गाह्रो भयो, त्यो आफ्नै तरिकाले व्याख्या गर्नुहुन्छ हाम्रो श्याम सर। त्यो पीडाको अनुभूति, त्यो स्टप गरिदिनु त, त्यो पानीको साउन्ड आयो। त्यो पीडाको अनुभूतिहरू छ, जुन अनुभूतिहरू नेपाल अधिराज्यभरका अथवा नेपालबाट बाहिर रहनुभएका हाम्रो श्याम सरलाई भनेको हजुरलाई भएका र नेपाल बाहिर रहनुभएका, नेपालमा हुनुभएका जो आत्तिने, डराउने र दुखी हुने जो पीडितहरू हुनुहुन्छ, त्यो पीडाको बारेमा अलिकति व्याख्या गर्नु न श्याम सर।
यस्तो हो सर, अब पीडाको विषयमा चाहिँ अब व्याख्या गर्दाखेरि तपाईँको चाहिँ अब अलिकति अब यो पहिला चाहिँ मलाई चाहिँ ग्यास्ट्रिक भएको थियो। अनि ग्यास्ट्रिक भइसकेपछि तपाईँको ग्यास्ट्रिकको विषयमा चाहिँ 2-4 दिन गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति निको भएन, इन्डोस्कोपीहरू गरियो। त्यसपछि चाहिँ त्यो ग्यास्ट्रिकको विषयमा चाहिँ म धेरै टेन्सन जस्तो, अलिकति तनाव लिए जस्तो, अलिकति ग्यास्ट्रिकै सम्बन्धीमा के भयो होला भनेर मैले चाहिँ धेरै पिर लिन थालेँ। थालिसकेपछि तपाईँको चाहिँ मलाई चाहिँ अलिकति यो ग्यास्ट्रिकको चाहिँ विषयमा चाहिँ अलिकति डर लाग्ने, अलिकति मन आत्तिने भयो। भएर मैले डक्टर कहाँ गएर अब निको भएन, के गर्ने होला भनेर मैले डक्टर कहाँ चाहिँ बारम्बार म गएँ। गइसकेपछि डक्टरले चाहिँ मलाई अलिकति तपाईँको चाहिँ अलिकति एन्जाइटी बढे जस्तो छ, तपाईँले चाहिँ यो नर्मल ग्यास्ट्रिकमा पनि तपाईँ यति आत्तिनुपर्ने आवश्यक छैन भनेर मलाई चाहिँ त्यहाँबाट मानसिक डक्टरकोमा चाहिँ रिफर गरिदियो। गइसकेपछि अनि मैले बुझ्दै आएँ कि मलाई चाहिँ अलिकति एन्जाइटी बढी भएको रहेछ। एन्जाइटी बढी भएर चाहिँ म चाहिँ एकदम डराउने भएँ। 2-4 दिन डराउने भएँ, त्यो त केही थिएन। बिचमा चाहिँ अनि निन्द्रा नलाग्ने भयो। निन्द्रा नलाग्ने भइसकेपछि चाहिँ अनि निन्द्रा नलागिसकेपछि चाहिँ तपाईँको राति चाहिँ 1 घन्टा जति सुत्ने, त्यसपछि उठ्ने, उठिसकेपछि तपाईँको चाहिँ एकदम बेचैनी हुने, छटपटी हुने, तपाईँको चाहिँ एकदम गाह्रो भयो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो गरेर गर्दाखेरि चाहिँ अनि दैनिकी रूपमा चाहिँ बिस्तारै बिस्तारै असर पर्दै गयो सर। त्यो भएको हो। त्यो हिसाबले चाहिँ अनि
त्यो बेलाको स्थिति त धेरैले भोगिरहेको हुन्छन्, थाहा छ तपाईँलाई?
धेरैले भोगिरहेको हुन्छन्, धेरै
यति भोग्या हुन्छन् कि त्यो पीडा वर्णन गर्नै आउँदैन क्या उसलाई। यति गाह्रो हुन्छ कि त्यो गाह्रोपन त कसले बुझ्देला, कसले सुन्देला।
धेरै।
जुन त्यो छटपटी, त्यो बेचैन, त्यो असहज, जुन डर, त्यो चिन्ता, त्यो विषयमा अलिकति वर्णन गर्नु।
होइन, यस्तो सर, अब डर भनेको चाहिँ डर चाहिँ अब तपाईँको चाहिँ अहिले मैले व्याख्या गरेर चाहिँ अब ठ्याक्कै यही हो भनेर चाहिँ मलाई अलिकति मैले भन्न मैले जानिनँ होला सर, होइन। तर चाहिँ तपाईँको कस्तो भने डर, अब डरको के व्याख्या गर्नु सर, अब डर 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 अननोन फियर एकदम के हो के हो, कसो कसरी गरौँ के गरौँ, तपाईँको छटपटी हुने, सास फुल्लिने, अनि मुटुको धड्कन चाहिँ एकदम छिटो हुने, त्यो भएको भएर चाहिँ अनि तपाईँको चाहिँ एकदम मन आत्तिने, हस्पिटल जाउँ जाउँ लाग्ने, होइन।
अननोन फियर, के हो के हो, कसो कसो, कसरी गरौँ, के गरौँ।
हस्पिटल गयो भने सन्चो हुन्छ भन्ने, हस्पिटल गयो अनि त्यहाँबाट चाहिँ फेरि हस्पिटलमा गएर सबै चेकअपहरू गर्दा फेरि नर्मल आउने, अनि पछि फेरि आफै ठिक हुने, तपाईँको आधी एक घन्टापछि आफै ठिक हुने। तर तपाईँको मानसिक रूपमा चाहिँ तपाईँको चाहिँ एकदम गाह्रो हुने सर, एकदम गाह्रो हुने। तपाईँको चाहिँ अब अफिसहरूमा पनि अब काम गर्ने सिलसिलामा पनि अलिकति फरक पर्ने, अनि तपाईँको चाहिँ बाटोमा चाहिँ अब हिँड्दा पनि फरक पर्ने, अब घरमा त फ्यामिलीहरूमा त फरक परिहाल्छ र आफूलाई चाहिँ अरूबाट चाहिँ अलिक टाढा राख्न खोजिँदो रहेछ क्या सर। यस्तो बेलामा अलिकति टाढा राख्न खोजिने, अनि आफू एक्लै बस्न मन मन पराउने, अनि तपाईँको चाहिँ केही गर्न सक्दिनँ जस्तो लाग्ने, त्यस्तो टाइपको चाहिँ डर हुँदो रहेछ कि सर।
अब सकियो, बर्बाद भयो, कुनै उपाय छैन, मेरो जिन्दगी मैले केही गर्न सक्दिनँ, यिनीहरूले कसरी के गर्ला, यिनीहरूले लाइफ अब बर्बाद भयो होला,
बर्बाद भयो, छैन, बराबर, हजुर,
यिनीहरूले अब कसरी जिउलान् जिन्दगी, म त लगभग अब मरि पो हाल्छु कि क्या हो, म त अब यत्तिकै हुने हो कि, न मैले केही गर्न सक्छु, न यता जान सक्छु, न उता जान सक्छु, न जिन्दगीलाई बुझ्नै सकेँ, न मैले यो के भएको थाहा पाउन सकेँ, यो जिन्दगीमा कहिले सुनेको थिएन, कहिले देखाएको थिएन, न कसैलाई भोग्या थियो, न कसैले मलाई सुनाएको थियो, पहिलोचोटि जीवनमा यस्तो घट्दैछ, अब मेरो जिन्दगी के होला, उपाय नै छैन जस्तो अगाडि, अब अगाडि त्यस्तोहरू निकै भयो,
हो हो, देखाएको थिएन, हो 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 हो, निकै भयो सर। त्यस्तो भए पनि तपाईँको चाहिँ जिन्दगी केही छैन, अब म चाहिँ अब मर्छु होला, अब मेरो बालबच्चा अथवा मेरो आमालाई चाहिँ के गर्ने होला भनेर चाहिँ त्यो एउटा चाहिँ सोच आउँदो रहेछ। तर त्यो सोच आइसकेपछि झन् गाह्रो हुँदो रहेछ क्या सर। जस्तै पहिला मलाई ग्यास्ट्रिकले चाहिँ गाह्रो भएको थियो भने पछिबाट त्यो सोच आएर सोचले झन् गाह्रो भयो, झन् गाह्रो भयो क्या सर।
सोचले गाह्रो भयो।
मैले झन् गाह्रो भयो, गाह्रो भएर चाहिँ अनि त्यहाँबाट तपाईँको चाहिँ अनि गाह्रो भइसकेपछि मेरो अनुभवमा चाहिँ निन्द्रा नै सबैभन्दा मेन ठुलो कुरा जस्तो लाग्यो कि सर मलाई। निन्द्रा नै तपाईँको चाहिँ उडिसकेपछि सबै चिज डामाडोल हुँदो रहेछ सर, कुरा नबुझ्दासम्म।
जस न त्यो बेलाको स्थिति
त्यो बेलाको स्थितिको कुरा गरेँ सर मैले।
एकदमै असहज, एकदमै बेचैन, एकदमै विक्षिप्त। अनि परिवारले सम्झाउँदा किन सम्झिन सकिँदो रहेछ,
एकदम होइन, परिवारले चाहिँ सम्झाउँदाखेरि सम्झाउने त सम्झाउने होइन सर, तर परिवारले चाहिँ सम्झाउँदाखेरि चाहिँ तपाईँको चाहिँ अब आफूले चाहिँ परिवारलाई सधैँभरि भेटघाट भएर अब दैनिकी चलाइरहेको भएर परिवारको कुरो विश्वास गरिन्न रहेछ क्या सर।
किन होला जस्तो लाग्यो?
किनभने आफूले चाहिँ अलिकति तपाईँको चाहिँ त्यो परिवारलाई चाहिँ विश्वास नगरेर के सर।
तिमीहरूलाई के जान्दछौ र, तिमीहरूले के भोगेको छौ र मेरो पीडा, मलाई जति गाह्रो कसलाई भएको छ र, तिमीहरू बुझ्दैनौ, मलाई केही भएको छैन त भन्छौ नि, यहाँ कस्तो भइसक्यो आफूलाई, कसरी यहाँ सहने, कसरी टिक्ने, कसरी अब फेस गर्ने, तिमीहरूले पीडा लिएको झन् मलाई गाह्रो भइसक्यो,
हो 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 हो, कसलाई भएको छ र, बुझ्दैन भन्छ, भइसक्यो, टिक्ने भइसक्यो, हो त्यो हो नि। सुत्दाखेरि तपाईँको टाउकोमा त पुरै किरा हिँडे जस्तो हिँड्ने, शरीरमा पुरै किरा हिँडे जस्तो हिँड्ने होइन, आफूलाई चाहिँ एकदम एकदम पुरै छटपट्टि भएर आइसक्यो, उर्लिएर आइसक्यो। अब परिवारले त सुत होइन भन्छ, तर बस नसोच, तर त हुँदैन, मनले मान्दैन, मनले मान्दैन।
ढुक्कले बस कि नसोच।
तपाईँको चाहिँ सबै चिज झन् त्यस्तो बेलामा त जम्मै नेगेटिभ थट्सहरू मात्रै आउने, नेगेटिभ थटहरू मात्रै आउँदो रहेछ। त्यो भएको भएर त्यो अनुभव चाहिँ छ सर मलाई।
हामी रूपक भाइसँग जोडौँ, के छ गाह्रो किन हुँदो रहेछ मान्छेलाई,
गाह्रो त अब समस्या परेपछि गाह्रो भइहाल्छ र त्यो गाह्रोलाई सही ढङ्गले बुझ्न नसक्दा गाह्रोमाथि गाह्रो थपिँदै गएर चाहिँ
अनि त्यही त किन बुझिँदो रहेछ क्या त्यति बेला?
त्यतिखेर अब यो अलि यो विषयमा अलि हाम्रो देशमा चाहिँ अलि चर्चा परिचर्चा नभएर पनि यो विषयमा धेरै अनौन नै छन् मान्छेहरू। अब अरू धेरै पीडित होलान् दूर दराजमा अथवा यहीँ सहरभित्र पनि, तर उनीहरू खुलेर बाहिर आएको छैनन्। एउटा कुरा त अब के भन्ला भन्ने एउटा समाजको डर, साथीभाइले के भन्ला, यस्तो खुस्किएको रहेछ यसो भन्दा, अथवा यसको मानसिक स्थिति चाहिँ ठिक छैन। अब हामीले परम्परागत रूपमा पहिला सानोदेखि बुझ्दै आएको भनेको मानसिक रोग भनेको हामीले पागल मात्रै बुझ्थ्यौँ। अब त्यही अब समाजले त्यही बुझ्दैला, अब मलाई के भन्ला भनेर पनि अलि यसको बुझाइको उसले पनि
बुझाइमा बुझ्नलाई गाह्रो हुँदो रहेछ, कसैले बुझाइँदैन, कसैले सम्झाइँदैन, राम्रोसँग यो विषयमा काउन्सिलिङ पनि हुँदैन कतै।
गाह्रो हुँदो रहेछ। अब र यस्तो यो काम हुँदैन, यो गर्ने ठाउँ पनि त्यति मान्छेलाई जानकारी पनि छैन खासै। यो काउन्सिलिङ यहाँ हुन्छ, यसरी हुँदैछ, यो ठाउँ यहाँ छ भन्ने मान्छेलाई थाहा पनि छैन। अब यो समस्या भएर गयो, अब हस्पिटल गयो, डक्टरले के भयो यसो भयो भन्छ, अब सही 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 लेखेर औषधि दिन्छ, खाइन्छ। अब समस्या के भएको भन्ने पनि थाहा हुँदैन, खाइन्छ, खाउन्जेल ठिक भयो जस्तो हुन्छ, फेरि जस्ताको तस्तै हुन्छ। भनेपछि यो हाम्रो अलिकति बुझाइको समस्या, अब विचारको अस्तव्यस्तता, व्यवस्थापन हुन नसक्नु, यस्ता यस्ता धेरै कुराहरू यसको पछाडि छन्। अब
परिवारको भूमिका चाहिँ के भइरहेको थियो त्यति बेला?
होइन, यो परिवारले पनि अब कुरो के बुझेन, अब बुझिँदो रहेनछ। अब हामी त अब यो अलि गाउँले परिवेशबाट आएको हुनाले अब यस्तै लागो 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 हामी कहाँ जाउँ, झाँक्री कहाँ जाउँ, अब त्यो हुँदो रहेछ। त त्यसरी पनि गइयो पनि होइन। अब यस्तो कुकुर भाले काट्नुपर्छ, अन्डा चढाउनुपर्छ, दान दिनुपर्छ, यस्ता यस्ता कुरा को पछाडि पनि लागिँदो रहेछ। तर वास्तवमा यो चाहिँ यसको कारण पत्ता नलाएर हामीले अब त्यही बाबुबाजेहरूले अब भन्दै आएको त्यही हो कि भनेर जाइन्छ, तर वास्तवमा यस्तो ठिक हुँदैन। हाम्रो मनको यो रोग हो, कुनै शारीरिक रोग, शरीरको कुनै अङ्ग अथवा शरीरमा लाग्ने कुनै पनि रोग होइन। यो भएको भए त एउटा निश्चित अवधिमै दबाई खाएपछि हुने नहुने कन्फर्म भइहाल्छ। तर यो मानसिक रोग भन्ने कुरा चाहिँ औषधिले मात्रै नभएर औषधि र बुझाइ सँगसँगै अगाडि गयो भने चाहिँ यस चाँडै समाधान हुन्छ भन्ने मेरो ठम्याइ छ।
त्यो पीडा त एक ठाउँमा छ, समाधान हुन्छ भन्ने चाहिँ कहाँबाट थाहा पाउनुभयो?
समाधान हुन्छ भन्ने तपाईँको चाहिँ यस्तो हो, अब पहिला चाहिँ थाहा थिएन, थाहा नहुँदाखेरि तपाईँको चाहिँ अब यो परिसकेपछि चाहिँ अब बुझ्दै जाँदा अब हजुरकहाँ आयौँ, हजुरकहाँ आइसकेपछि चाहिँ अब यो मानसिक मात्रै हो, शारीरिक होइन भनिसकेपछि चाहिँ अलिकति कन्फिडेन्स चाहिँ हो कि हो कि जस्तो कहाँ बढ्यो, होइन नि, होइन अलिअलि गर्दा गर्दा
हो कि हो कि जस्तो लाग्यो। कहाँ छ एकैचोटि कन्फिडेन्स त कहाँ बढायो? त्यो दिन केही दिन त सम्भवै भएन नि, होइन होला, बुझ्नु भएन होला।
सम्भवै भएन। हो हो हो
भिडियोहरू हेरेर के के सपोर्ट मिल्दो रहेछ हाम्रो दिपक भाइ?
भिडियो हेरेर तपाईँको धेरै सपोर्ट मिल्दो रहेछ। किन भन्दा आफ्ना मनमा गुम्सेका कुराहरू जुन सरले भन्नुहुन्छ नि, नकारात्मकबाट सकारात्मक सोच्नेहरू तरिकाहरू, त्यसपछि नकारात्मक सोच आयो भने सकारात्मकतर्फ जम्पिङ गरेर जाने कुराहरू, तिनी कुराहरूलाई आफूले दैनिक व्यवहारमा प्रयोग गर्न सकियो भने कुनै पनि डक्टर कहाँ गएर दिनदिन धाएर औषधि सेवन गरेर भन्दा पनि आफै आफ्नो व्यक्तिगत दैनिक व्यवहारहरू राम्रोसँग चलाउन सक्यो भने यो मन रोग आफै नै सन्चो भएर जाँदो हुँदो रहेछ भन्ने बुझेँ।
तर औषधिले त धेरै ठुलो सपोर्ट पार्छ नि, थाहा छ तपाईँलाई? तपाईँले महसुस गर्नु, तपाईँले त औषधिकोमा अलि बुझ्नुभएको छैन, तर
हजुर, हो हो
हजुर।
औषधि भनेको अमृत हो, त्यो कुरा तपाईँ अलिकति व्याख्या गर्नु।
हो। औषधि तपाईँको चाहिँ लिएपछि चाहिँ तपाईँको चाहिँ लगभग कुरा पनि बुझ्दै गइयो, औषधिले पनि
औषधि लिइसकेपछि कुरा बुझ्न झन् सजिलो हुन्छ।
सजिलो हुन्छ। यस हो, औषधि लिइसकेपछि औषधिको चाहिँ डोज तपाईँको चाहिँ ठ्याक्क मिल्यो भने तपाईँको चाहिँ लगभग लगभग कुरा बुझ्दै जाँदाखेरि दिन प्रतिदिन दिन प्रतिदिन सकारात्मक बढी हुँदै जाने, तपाईँको पोजिटिभनेस चाहिँ बढी आउँछ।
निन्द्राले तपाईँलाई यति सतायो, जुन सताएको जो जुन सुतिरा हुन्छन् त अलिकति त्यो जोड्नु न।
होइन, तपाईँको चाहिँ निन्द्राको विषयमा चाहिँ कस्तो भने अहिले त अब तपाईँको चाहिँ निन्द्राको विषयमा चाहिँ अलिक बढी म तडपेँ जस्तो लाग्छ होइन सर। तर त्यति बेला चाहिँ तपाईँको निन्द्राले चाहिँ जब मलाई निन्द्रा लागेन, निन्द्रा नलागिसकेपछि अब तपाईँको चाहिँ बच्चाहरू, श्रीमती त कम सुत्थ्यो होइन, अलिकति पिर गर्थ्यो। बच्चाहरू सुत्दाखेरि चाहिँ आफूलाई त्यो निन्द्रा नलागेको देख्दाखेरि आफूलाई पनि रिस उठे जस्तो, अलिकति ईर्ष्या भए जस्तो हुन्थ्यो सर, मलाई के भएको होला निन्द्रा नलाग्ने। तर यो निन्द्राको विषयमा चाहिँ जस्तै आज निन्द्रा लागेन अथवा चाँडै निन्द्रा खुल्यो, भोलि मलाई निन्द्रा लाग्छ कि लाग्दैन भनेर पिर गऱ्यो भने झन् यसले पिरोल्दो रहेछ सर। भनेपछि
त्यति बेला मैले निन्द्राको बारेमा धेरै चिन्ता लिनु हुँदैन र निन्द्रा चाहिएन भन्दाखेरि तपाईँले मान्नुभएको थिएन नि।
हुँदैन, मैले मानेको थिएन सर। पछिबाट त्यो
निन्द्रा चाहिएन भनेर झन् कहाँ हुन्छ, निन्द्रा चाहिएको छ यहाँ,
निन्द्रा चाहिएछ भनेर बेडमा गएर सुत्न थालियो भने निन्द्रा चाहिँ आउँदैन रहेछ सर। तर निन्द्राको विषयमा पिर त्यो छोडिदियो भनेर तपाईँको चाहिँ टेन्सन लिएन भने तपाईँको चाहिँ निन्द्रा चाहिँ मजाले लाग्दो रहेछ। अहिले मलाई त्यो केही पनि छैन।
कहिल्यै निन्द्रा आउँदैन मेरो जिन्दगीमा, निन्द्रा गायब हो भनेर यत्रो तडप्यो तपाईँ।
हो हो, म तडपेको पनि हो। तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ यस्तो विचार गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ मैले चाहिँ तडपाइ चाहिँ अलिकति बढी गरेको हो। हुन त तडपिने अवस्था पनि थियो, रोगै लागेपछि तडपिने पनि भएछ होइन। अहिले चाहिँ अलिकति तपाईँको चाहिँ निन्द्राको विषयमा चाहिँ अलिकति अरू अरूलाई पनि काम लाग्छ नि सर। निन्द्राको विषयमा बढी पिर लिनु हुँदैन जस्तै निन्द्रा लागेन भने ठिक छ, 10-12 दिन लाग्दैन, 20-25 दिन, मलाई 24 दिन जति लागेन, तर पछि चाहिँ आफसे आफ बिस्तारो ठिक हुँदै जाँदो रहेछ।
त्यो बौलाउँछु कि बेहोस हुन्छु कि अथवा के के थियो, त्यो कसरी कसरी सल्भ भयो तपाईँको?
त्यो त त्यस्तो त त्यो बुझिएन, अब के गर्दा बौलाउने के गर्दा बेहोस हुन्छ भन्ने थाहा भएन।
अलिक ठुलो स्वर।
अब समस्या परिसकेपछि अब जे पनि हुनसक्छ भन्ने जस्तो लाग्यो होइन। वास्तवमा अब यस्तो बौलाउँछु कि अब यो पछाडि सरले भने जस्तो कि लागेको कुराहरू चाहिँ रियलमा हुँदैन। जस्तो म पनि अब हार्ट एट्याकै होला कि होइन, अब केही भएर होसै गुमाइएला कि यस्तो यस्तो भन्ने हुन्छ, तर त्यस्तो कि भनेर चाहिँ हुँदो रहेछ। हुनेछ भने त्यो तुरुन्तै भइहाल्छ, हामीलाई त्यसले कुर्दै कुर्दैन त्यस्तो समस्याले। अब यो हाम्रो चाहिँ यो एन्जाइटी यस्तो यस्तोवालाहरूको चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ कि भन्ने हुँदो रहेछ, वास्तवमा त्यो हुँदो रहेछ, त्यही नै हो अब। तर त्यस मलाई पनि त्यस्तो चाहिँ भएन, अहिले चाहिँ अलि त्यस्तो चाहिँ केही हुँदैन भने चाहिँ अलिक सानोतिनो अब त्यो कहिलेकाहीँ यसो हामीलाई जिस्काइदिइरहन्छ यसले, कहिलेकाहीँ यस्तो मुटु अलि चसक्क भयो जस्तो यस्तो हुन्छ, तर एकछिन वास्ता नभएपछि त्यो आफै जान्छ। अब यो चाहिँ मेरो पनि त्यस्तै छ, त्यो चाहिँ आफै हराएर गयो। त्यो
नसोच भन्दा नसोच्न सकिँदो रहेछ, तर जब कुरा बुझ्यो आफै सोच हराउँदो रहेछ। यो कुरा सही हो।
सही हो सर।
नसोच्नु कति सोचिरह भन्दा झन् रिस उठ्दो रहेछ।
हो।
जब सबै पक्ष मजाले बुझ्यो र अनि आफूलाई अप्लाई गर्यो, त्यसपछि त यो प्रब्लम नसोच्न त चाहेर पनि सोच्न सकिँदो रहेछ।
होइन तपाईँको चाहिँ, होइन तपाईँको चाहिँ पहिला चाहिँ कस्तो भयो भने सर, अब हजुरका चाहिँ क्लास लिएको बेलामा चाहिँ जस्तै अब मलाई चाहिँ एउटा कुराले चाहिँ टेन्सन भइरहेको छ भने तपाईँको चाहिँ त्यो जुन चाहिँ सोच्ने चिज हो त्यसलाई चाहिँ टक्क लाएर अर्कोतिर चाहिँ हेरेर हेर्नु र कुरा चेन्ज गर्नु भन्नुभएको थियो।
म सोध्छु भन्दा नै आउँदो रहेछ, किन?
अनि त्यो मैले चाहिँ अलिकति एक दुईचोटि प्र्याक्टिस गरेँ, प्र्याक्टिस गर्दाखेरि अलिकति गाह्रो भयो, तर त्यो जब त्यो एकचोटिले त्यो कुरा भुलियो र तपाईँको चाहिँ एकचोटि भइसकेपछि अनि त्यहाँबाट झन् अझै बढ्दै बढ्दै गएर राम्रो हुँदै आयो कि सर।
सजिलो हुँदैन।
सबभन्दा फर्स्ट मेरो चाहिँ त्यो चेन्ज गर्ने भन्नुभयो नि सरले, एउटा चिजमा ध्यान गरिरहेको छ भने त्यसलाई अर्कोमा लिएर जानु भनेर भन्नुभएको चिजबाट चाहिँ मेरो फर्स्ट सुरु भएको त्योबाट हो सर।
ओके ओके। अनि होइन होला, कहाँ हुन्छ, निको हुँदैन, कहाँ सम्भवै छैन नि, कुनै हालतमा नि सम्भव छैन, यो कस्तो कस्तो गर्दा त निको हुँदैन, यस्ता साना ल्याङ ल्याङ कुराले कहाँ निको हुन्छ त, कुरैले कहाँ निको हुन्छ त भन्ने लाग्यो नि पहिला।
लाग्यो सर, पहिला लाग्यो पनि, त्यो सोचे पनि त्यो हुँदैन होला, यो बेकारको हो, यो कुराले मात्रै गर्नु हुँदो रहेछ बाजु सरले भन्ने पनि लाग्यो सर। तर यो जम्मै कुरैकै खेल रहेछ कि अहिले आएर बुझ्दा सबै यो कुरैकै कुराको खेल रहेछ।
कुराले, तपाईँकै कुराले तपाईँले दुःख पाउनु भएको रहेछ, तपाईँकै कुराले तपाईँले सुख पाउनु हुने रहेछ भन्ने कुरा चाहिँ मनन भयो।
हो, मनन भयो होइन कि सर, त्यो हो नै त्यही हो, भएकै त्यही हो। आफूले आफैलाई दुःख र खुसी चाहिँ कुनै चिज देखेर चाहिँ खुसी हुने र कुनै चिज देखेर दुःखी हुने त आफूले हेरेर रहेछ नि सर, आफूले बुझेर रहेछ।
हतार किन गरेको त?
अब सन्चो हुन चाहिँ हतारमा गरिँदो रहेछ क्या सर, यो रोग भएको मान्छेले सन्चो हुन हतार गर्दाखेरि चाहिँ सबै बिग्रिँदो रहेछ।
हतार गरे भने झन् ढिलो समाधान हुँदो रहेछ।
जी एकदम यस, हतार गर्नुहुन्न रहेछ, आफूले आफूलाई बुझ्नु पर्दो रहेछ।
बुझेपछि आफै बिस्तारो छिटो छिटो निको हुनु,
टक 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 इट्टा मिले जस्तै मिलेर
त्योभन्दा किन नपत्याएको पहिला?
पहिला चाहिँ हुँदैन होला भन्ने चाहिँ एकदम नेगेटिभ थट्सहरू बढी आउने
भने मतलब त एउटा ज्ञानले आफ्नो मानसिक समस्या समाधान हुन्छ भने यो ज्ञान त किन जरुरी छैन र संसारभरि?
छ नि सर, छ नि। र चाहिँ यो जो मान्छेलाई चाहिँ त्यो एन्जाइटिक भन्ने भइसक्छ अथवा डिप्रेसन भइसक्छ, त्यसपछि त्यो मान्छेले त्यो चिजको खोज गर्दाखेरि त्यो मान्छेले चाहिँ बल्ल बुझ्दो रहेछ क्या सर। पहिला म पनि सधैँ थिएँ, मलाई केही भएको थिएन त्यो बेलामा, मलाई चाहिँ यो विषयमा मलाई कुनै मतलबै थिएन, कुनै जानकारी थिएन। यो कुराहरू कहीँ बुझ्न आयो, कहीँ चिज कहीँ लेखेको छ भने यो त मानसिक रोगीको लागि मात्रै हो भनेर बुझाइ हुन्थ्यो। तर अब यो कुरा चाहिँ पहिले मलाई चाहिँ राम्रो हुँदै मैले चाहिँ बुझेको भए म सायद आत्तिने पनि थिएन होला। तर मलाई चाहिँ यो नबुझिकन यो विषयमा चाहिँ ज्ञान नलिकन तपाईँको चाहिँ अहिले आएर चाहिँ त्यो कुरा हुँदाखेरि चाहिँ मलाई एकचोटि धेरै भए जस्तो महसुस भयो सर।
ओके। सुरु सुरुमा यो समस्या नबुझ्दाको पीडा के के थिए तपाईँ अलिकति राख्नु।
मेरो समस्या सुरु सुरुमा हुँदा मलाई के भन्दा थकित महसुस हुन्थ्यो, सपना बढी देखिन्थ्यो, बिहान बेलुका सुतेदेखि बिहान उठिन्जेलसम्म सपना देखिरहने होइन, थकाइ महसुस हुने, काम गर्न मन नलाग्ने, फुर्तीहरू नआउने, जोस जाँगरहरू केही पनि नआउने, आत्मबलहरू केही नहुने, पुरै मरे जस्तो, शरीर मरे जस्तो हुने के, केही गर्ने उत्साह नहुने त्यस्तो समस्या थियो।
हजुर।
म यहाँ आएको 2-3 दिन
किन किन त्यस्तो गाह्रो हुँदो रहेछ?
अहिले बुझ्दै जाँदाखेरि आफ्नो सोचाइ र विचारले गर्दा नै आफ्नो जुन सोच्ने तरिका हुन्छ नि त्यो नेगेटिभ पाराले सोच्यो भने आफ्नो शरीरमा त्यस्तै खाले लक्षणहरू देखा पर्दो रहेछ। त्यही कारणले नै हो जस्तो लाग्छ अहिले चाहिँ मलाई।
तपाईँलाई लाग्छ तपाईँमा अब परिवर्तन हुन्छ जस्तो? आजको छलफल यहाँ हाम्रो ग्रुपमा बस्यौँ हामी कति 20-25 जना थियौँ, 25 जनाको छलफलमा तपाईँलाई के के सपोर्ट मिल्यो?
ठिक छ।
मलाई अब सकारात्मक सोच्यो भने, सकारात्मक सोचेर सकारात्मक सोच्यो भने सकारात्मक व्यवहार हुन्छ, राम्रो व्यवहार हुन्छ। राम्रो व्यवहार आइसकेपछि शरीरमा राम्रो लक्षणहरू देखा पर्छ। राम्रो लक्षण देखा परिसकेपछि बिस्तारै बिस्तारै आफसे आफ सन्चो हुन्छ जस्तो लाग्छ। यो मानसिक रोग भनेको तपाईँको सोच र विचार व्यवहारको कारणले उत्पन्न हुने रोग रहेछ। अरू जस्तो ठुल्ठुलो रोगहरू हुन्छ, यो व्यवहार विचार सोच विचार बुद्धि मिलाउन सकियो भने यो मानसिक समस्याहरू आफै समाधान भएर जान्छ जस्तो लाग्यो आज छलफलमा।
अनि धेरै दुखी चाहिँ किन भएको अस्ति अस्ति?
पहिला चाहिँ अब सोच विचारहरू मिलाउन नजानेर नै
जस्तै के के हुन्थ्यो तपाईँलाई अलिकति सुनाउनु न।
मलाई चाहिँ के हुन्थ्यो भनेपछि बढी सपना देख्ने, थकाइ महसुस हुने, एकदम थकाइ हुने, काम गर्ने दिगदारी हुने, एकान्तमा बस्न मन लाग्ने, बोल्न मन नलाग्ने, अरूसँग उदास लाग्ने, खुसी आशै छैन जस्तो हुने, खुसी हुन मन नलाग्ने, सपोर्ट जीवनमा अब केही गर्न सकिँदैन जस्तो लाग्ने, केही गर्न सकिँदैन, वाक्क लाग्ने, एकान्तमा बस्ने, टोलाउने, त्यस्तो त्यस्तो समस्या हुन्थ्यो।
होइन, डिप्रेस दिगदारीपनको हिसाबमा चाहिँ उदास लाग्ने, दिक्क लाग्ने, केही आशै छैन जस्तो, कसैले मलाई केही सपोर्ट पनि गर्दैन, म त अकेला जस्तो, अब के सोच्लान् मान्छेले।
मान्छेले के सोच्लान्, ए यो मान्छे त यस्तो भयो, यो मानसिक बिरामी रहेछ भन्ने जस्तो सोच्लान् जस्तो आत्मा विचार आउँथ्यो कि त्यस्तो विचारहरू आउँथ्यो।
ओके, अहिले सजिलो कसरी भयो? के बुझेर भयो, कसरी भयो भन्दा नि के बुझेर भयो?
होइन, यो अघि भाइले भने जस्तै यो हामीले यो सोच, व्यवहार, अब बुद्धि यो सबै नमिल्दाखेरि होइन, अब एउटै कुरामा एकदम सोचेको सोचे गरेपछि हाम्रो शरीरमा आफै यस्तो लक्षणहरू आउँदो रहेछ होइन। बिस्तारै अब यो कुरा बुझेपछि चाहिँ फेरि आफै बिस्तारै सजिलो हुँदो रहेछ। अब कुनै कुनै अब त्यो सबै व्यवहार विचार अब सबै मिलाइसकेपछि चाहिँ अब त्यो शरीरमा त्यो लक्षण पनि राम्रै आउँदो रहेछ होइन। पहिला सुरुमा मिलाउँदा त्यस्तो अब नेगेटिभ थट्स अब आयो भने अलि मैले चाहिँ अब अलि अर्कै त्यो है यो त्यत्तिकै आइरहेछ भनेर त्यो कुरालाई अर्कोतिर सोचलाई अर्कोतिर चेन्ज गर्थेँ।
त्यो मिलाउने चाहिँ कसरी? यो नसोच नसोच्ने अथवा यो टेक्निक रे, आइडिया रे, थेरापी रे, ह्यान रे, त्यान रे, ए भनेको भनै छौँ हामी छौँ, अरूले भनेका छन्, दुनियाँले भनेका छन्, तर कसरी भन्ने कुरा बुझ्न चाहिँ के प्रत्यक्ष भेट्नुपर्ने रहेछ र?
प्रत्यक्ष लगभग प्रत्यक्ष भेट्नुपर्छ जस्तो लाग्छ मलाई। प्रत्यक्ष भेट्ने पनि हुन्छ। तपाईँको चाहिँ अब युट्युबबाट चाहिँ युट्युबहरू हेरेर हजुरहरूको भिडियोहरू हेरेर अलिक सहयोग चाहिँ हुन्छ। तर त्यो भिडियो हेरिसकेपछि भेटौँ भेटौँ लाग्छ, लागिसकेपछि भेट्दा राम्रो
अनि भेटेपछि चाहिँ झन् बढी व्याख्या हुँदो रहेछ, झन् बढी छिरिँदो रहेछ विषयमा, झन् अझै आफ्नो विषयमा क्लियर हुन सपोर्ट हुँदो रहेछ, अझै प्र्याक्टिस गर्न टेक्निकहरू हुँदो रहेछ, अनि आइडियाहरूले अझै सपोर्ट गर्दो रहेछ। अनि एक दिन, दुई दिन, 5 दिन, एक दुई दुई दिन, 5 दिन, 10 दिन, 15 दिन, 20 दिन अलिक पछि त्यसपछि औषधिको नि सपोर्ट हुँदो रहेछ।
हो।
अनि सबै मिलेपछि अनि बिस्तारै बिस्तारै आश पलाउँदो रहेछ।
हो
अनि आश पलाएपछि अझै एप्लाई गर्न मन लाग्दो रहेछ, गर्दै गर्दै गएपछि अनि अलिअलि रिजल्ट निक्लिँदो रहेछ।
हो हो हो
त्यसपछि छ्वाङ्ग भएपछि ए मजा आयो जिन्दगी भन्ने हुँदो रहेछ।
हो
त्यस्तो
हुँदो रहेछ सर, हुन्छ। त्यस्तो त्यस्तो नै भयो सर मलाई। एकैचोटि चाहिँ अब सन्चो भन्ने चाहिँ एकैचोटि ठ्याक्कै जादु जस्तो गरेर चाहिँ हुँदैन रहेछ सर।
जादु जस्तो।
तर कस्तो भने तपाईँको बिस्तारो चाहिँ एउटा दुइटा एउटा दुइटा गर्दै गर्दै कम कम हुँदै जाँदो रहेछ। त्यहाँबाट तपाईँको चाहिँ अनि छक्क भइसकेपछि चाहिँ अनि तपाईँको चाहिँ लगभग त्यो आफूलाई महसुस हुँदो रहेछ कि सर, छक्क भएको चाहिँ आफूलाई महसुस हुँदो रहेछ।
अघि एउटा भाइले भन्दै हुन्थ्यो त्यो ग्रुपमा कि म त्रिशुलीको बाटो जाँदै गर्दा ए भगवान् यो गाडी पल्टेर यही खोलामा खस्दियोस् न, म मर्न पाए नि हुन्थ्यो, आफै चाहिँ मर्न नपरौ, फ्याट्ट फ्याट्टै यसै त्यहाँ फ्याट्टै मर्न पाए नि यो मनको पीडा त शान्ति हुन्थ्यो नि भनेर भन्नुभएको थियो नि। सही हो।
होइन, तपाईँको चाहिँ त्यस्तो बेलामा चाहिँ त्यस्तो लाग्छ सर होइन, तर सही त अब त्यो मर्ने कुरा त कसरी सही भन्ने, तर त्यस्तो बेलामा चाहिँ त्यो मलाई पनि भएको थियो सर। सट्टै मर्न पाए हुन्थ्यो, थाहै नपाइकन जान पाए हुन्थ्यो, यो के भएको भने जस्तो तपाईँको चाहिँ मलाई चाहिँ कस्तो अहिले लाग्छ भने यो नयाँ जोगीले चाहिँ खरानी बढी खोज्छ भने जस्तै त्यो बेलामा चाहिँ एन्जाइटी अलिकति बढी भएको बेलामा नयाँ चिज हुन्छ सर, त्यो बेलामा थाहा हुँदैन, त्यो बेलामा के के नै भयो जस्तो हुँदो रहेछ क्या सर। अनि बिस्तारो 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 तपाईँको चाहिँ यो बुझ्दै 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 गएपछि सजिलो भएर आउँछ सर। बुझाइको कमी हो।
ओके, अनि बुझ्न नसक्नुको कारणहरू के के पाउनुभयो?
होइन, तपाईँको चाहिँ बुझ्न नसक्नुको चाहिँ कारण चाहिँ एउटा तपाईँको चाहिँ अब औषधि पनि मिल्नु पर्यो होइन सर, औषधि मिल्नु पर्यो।
राइट।
र अर्को कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो स्वभाव पनि चेन्ज गर्नुपर्छ होइन। जस्तै अब आफ्नो स्वभावलाई चाहिँ अरूले चाहिँ केही भन्छ, अब जस्तै सरहरूले केही भन्नुहुन्छ, आफ्नो परिवारले केही भन्छ भने चाहिँ त्यो स्वभावलाई आफूले चाहिँ अलिकति परिवर्तन गर्दै जानु पर्यो सर, परिवर्तन गर्दै जानु पर्यो। आफू पनि त्यो चिजको चाहिँ निको पार्ने के के छ, परिवारले भनेको कुरा, आफूभन्दा ठुलो मान्छेले भनेको कुरा त्यो मान्दै जानु पर्यो। तर मान्न चाहिँ सकिन्न, मान्न चाहिँ सकिँदै सक्दिन्न, तर एउटा दुइटा गर्दै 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 बिस्तारो बिस्तारोबाट चाहिँ गर्दै गर्दै गयो भने सजिलो हुन्छ।
ओके, मान्छे दुखी किन हुँदो रहेछ भनेर पाउनुभयो तपाईँको अनुभवले? तपाईँ त रियल अनुभव गर्नुभएको,
होइन, दुखी चाहिँ यस्तो हो, मान्छेले चाहिँ डिप्रेसन भयो, एन्जाइटी भयो भन्ने बित्तिकै घर व्यवहार मिलेन, यसलाई चाहिँ आर्थिक स्थितिको समस्या होला होइन, तपाईँको चाहिँ अब यसलाई चाहिँ अलिकति घर परिवारले चाहिँ अलिकति याद हेरचाह गरेन होला, यसको वाइफसँग समस्या होला भनेर बुझ्दो रहेछ। तर मेरो हकमा चाहिँ त्यस्तो प्रायको हकमा त्यस्तो सोच्दो रहेछन् मान्छेहरूले, तर त्यस्तो केही हुनु पर्दैन रहेछ,
प्रायको हकमा त्यो होइन, अरूको हकमा, धेरैको हकमा त्यस्तो हुँदैन, केहीको हकमा मात्रै हुन्छ।
हुँदैन केहीको हकमा त्यस्तो सोच्नु पर्दैन रहेछ, त्यस्तो सोचले मात्रै हुँदैन रहेछ सर। अब तपाईँको टेन्सन भएर मात्रै पनि यो डिप्रेस हुने होइन रहेछ सर।
अथवा धेरै सोचेर मात्रै पनि डिप्रेस हुने होइन रहेछ।
त्यो भएको भएर तपाईँको चाहिँ कस्तो भने एउटा रोगको विषयमा पनि टेन्सन लिँदाखेरि यो एन्जाइटी भन्ने कुरो र डिप्रेसन भन्ने कुरो चाहिँ हुँदो रहेछ क्या सर। होइन, मैले चाहिँ एउटा ग्यास्ट्रिक भएको नर्मल हो ग्यास्ट्रिक, तर डक्टरले गएर मलाई नर्मल हो भन्दा म आफूले विश्वास नगर्ने भन्दाखेरि तपाईँको चाहिँ अब यो भन्दाखेरि त अब सेराटोनिनको अलिकति कमी भयो, यस्तो यस्तो कुराहरू सरले भनेर बुझेको अनुसारले चाहिँ त्यो कमी भएर भन्छ। तर तपाईँको चाहिँ कस्तो भने यो बुझाइ नै कमी हो, नबुझेरै नै हो।
हामी लाइभमा छौँ, हामी मिक्स एन्जाइटी डिप्रेसनको विषयमा आज गफ गर्दैछौँ। दिक्क नि लाग्ने, दुखी पनि हुने, नमज्जा नि आउने, यी सबै विषयहरू तपाईँले सेयर गरिदिनुहोस्। जो जो हेर्दै हुनुहुन्छ त्यो सेयर गरिदिनुहोस्। त्यो सेयर गर्ने पक्षहरू भनेको चाहिँ तपाईँहरूले जति सेयर गर्नु।